ल साथीहरू, आज चाहिँ मैले हजुरहरूलाई एकदम गाउँले जीवन देखाइदिइरहेको छु। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो गाउँका, गुन्डुको गाउँका घर। साथीहरू, साइडमा मलाई कसैले के भन्ला भन्ने कुरोले केही फरक पर्दैन र भोलिको दिनमा यो घरलाई कसरी राम्रो बनाउने, यो घरको हरेक व्यवहारहरू कसरी सम्हाल्ने भन्ने कुराले चाहिँ मलाई फरक पारिरहेछ। त्यसैले जीवन के हो त? सङ्घर्ष। लाज के हो त? उमेर है। त्यसैले साथीहरू, मलाई चाहिँ केही कुराले फरक पार्नेवालामा छैन अहिले चाहिँ। अब उमेर भन्ने कुरा चाहिँ 16-17मा चाहिँ एकदम धेरै लाज लाग्ने कुरो हुँदो रहेछ, एकदम धेरै लाज लाग्ने, आमा बाउ पनि देखाउन लाज लाग्ने, फ्यामिली ब्याकग्राउन्ड देखाउन लाज लाग्ने हुँदो रहेछ। त्यसैलाई नै मैले लाज के हो भन्दा उमेर भनेर हजुरहरूलाई प्रष्ट पारिदिएँ है। अनि जीवन के हो त? सङ्घर्ष। जब हामीले हरेक सङ्घर्ष गर्दै गयौँ, त्यही नै जीवन चलिरहेछ, बितिरहेछ क्या। त्यसैले साथीहरू, मलाई केही कुराले फरक पार्नेवाला छैन। मलाई उसले यसो भन्ला कि मेरो उसले त्यसो भन्ला कि भन्ने कुरामा फरक पर्दैन क्या मलाई एक रत्ती पनि। त्यसैले जे छ मेरो लाइफ स्टाइल हजुरहरूलाई आज चाहिँ मैले एकदम फ्लास गरिरहेको छु, देखाइरहेको छु हजुरहरूलाई। हजुरहरूले मेरो यो लाइफ स्टाइल हेरेर नराम्रो नलिदिनु होला, नसोचिदिनु होला। जे छ जस्तो छ, मैले हजुरहरूलाई सुरुबाटै भन्दै आएको कुरो हो। म देखाउँछु नै भनेको थिएँ, तर अलिकति किन सुरुमा यस्तो रिभिल गरिहाल्नु भनेर चाहिँ मैले नगरिरहेको साथीहरू। I love you, I love you, I love you, I love you. ल आऊ आऊ, दुइटा, छिटो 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 छिटो। फेरि भन what heaven. ल साथीहरू, अब चाहिँ मेरो लाइफ स्टाइल सुरु भयो। फेरि म हजुर फेरि पनि देखाउनेछु। यो चाहिँ यहाँ राखिदिन्छु, मेरो यो यसको झोलामा राखिदिनु भएछ। Everyone, good morning and namaste. Welcome, welcome back to my YouTube channel again. म हो पुष्पा सुनवार खत्री। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ नयाँ दिन नयाँ भ्लगको साथमा हजुरहरूको सामु यसरी डोको बोकेर उपस्थित भइ नै सकेको छु। अनि यदि हजुरहरू कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला र पुरानो हुनुहुन्छ भने चाहिँ फुल भिडियोहरू साथ दिनु होला भन्दै साथीहरू, आज चाहिँ हामीहरू कहाँ जाँदैछौँ त? ढ्याङ घाँस काट्न। यहाँनिर चाहिँ आलु पनि खनेर सकाउनु भएछ। अनि फेरि यिनीहरूले यो ऐसेलीको बोट देखिहाल्यो है। ऐसेलीको बोट भित्ताभरि त छ त, टिप्नै नसक्नेमा छ। ऊ माथि कति छ, कसले टिप्ने त? अब यहाँ टिप्ने चाहिँ कसरी त?
कस्तो रहेछ माथि माथि।
ल साथीहरू, यो गाउँबारी पनि हाम्रै यहाँ यस्ता छन्। बच्चाहरू लिएर मान्छेहरूलाई भन्न र गर्न सजिलो छ ए भन्न। यहाँ अब यिनीहरूले यहीँको पानी खेल्ने भयो। भित्तातिरको घाँस काट्नु अरे। कुन हो त्यो पल्लो भित्ताको? कहाँ? दोन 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 हुटु टुटु हुटु टुटु। ए नि लाई लाई के भन्नुभयो? के त हो त्यहाँ पखाला हो त्यहाँ लैन। के थियो र?
गाह्रो भएको छ अरे साथीहरू, यता फर्केर भन न, मेरो छोरालाई गाह्रो भएको छ अरे साथीहरू। कति धेरै काम गरेको मामुले, गाह्रो भइसक्यो, गर्मी भइसक्यो भन्छ नि त मेरो छोरी। अब हामी जाने घर, आज घाँस काटिसकौँ, अब हामी जाने। ल मामुको साथी हो नि त छोरी, बजार हिँड्दा नि मामुको साथी, नुहाइ वही घरमा नुहाइ वही आएको। आज स्याटरडे, भोलि सन्डे, भोलिबाट हामी सरासरी स्कुल जान्छौँ साथीहरू भनिदेऊ न त। ल अब जाने, चिलायो। ल म भारी बोक्छु, भारी बोक्छु। एउटा बोतल लिएर आएको भए पानी थापेर लाउनु हुन्थ्यो। अब खै भारी लाउनु भएन? ल हिँड्नु त, के के पानी खानु जानु तपाईँ? म त जान्नु है। उहाँले एडिकाले कफी खानु देखेन। के छ नि? माथि घरकै पानी खाने। ल यहाँ पानी रहेछ त, खाने होइन तर त्यो त खेलाउने पानी। खेलाउने पानी खेल्ने उहाँ अरे पानी खेल्दा चाहिँ ह्याप्पी। अहिले पानी खेल्नु भनेपछि यहाँ आऊ, साथीको आएको नि। ल ल थापा न हातमा। ल त्यहाँ त्यो डल्लो उयो केही हुँदैन, रुखको भए। ल छोरी आऊ आऊ, त्यति पानी खेलाउनु नपाएर द्वन्द्व चलायो एकछिन त। ल एकछिन त्यहीँ बस, मामु डोराउँछु छोरी, यो बोक, मामुलाई मद्दत गर। मामुको भारी आउँछ कि आउँदैन? मामुलाई चाहिँ कसले भारी खेलिदिने नि अब? सक्छ सक्दैन, तिमीलाई आउँदैन। अब यिनीहरू झगडा गरेको होइन। ल साथीहरू, भारी पनि बोकियो। आता त चिलायो। हेलो पन्नाबी, सुरुवाल खोलेर हिँड्छ नि त। फेरि नुहाउने हो? आन्टीले नुहाइदिने कि आफै नुहाउने? यता यता बेन्तो। ल, भिर पाखा हिँडेको बच्चा चाहिँ बलिया हुन्छन् भनेर चाहिँ हामी यसरी भिर पाखा हिँडाउँदैछौँ पनि भन्दिनँ। आऊ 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 गाइजहरू आऊ, भारी बोकेर पनाबी। ल साथीहरू, यहाँ चाहिँ गोरुबाट यतिको भएछ। यो जग्गातिर सबैतिर यसो टनेल पनि अलिअलि बनाऊँ भिडियो भनेर बनाउनु खोजेको, स्टोरेज फुल भएर भिडियो डिलिट गर्नुपर्ने, बाबा गाह्रो छ हजुर। ल साथीहरू, म चाहिँ अब उता आलु खनेकोतिर जान्छु। अनि लुडे सागको हालत यस्तो देखिहाल्नुभयो, लुडे साग रहेन धेरै। खोइ त यसको झोला र ह्याङ्की, झोला र ह्याङ्की चाहियो। यहाँ रहेछ त ह्याङ्की, ह्याङ्की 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 डङ्की डङ्की। सागहरू यही साग रायो साग भेला गर्ने बेच्ने। लुडे सागको हालत। काँक्राको बोट चिचिला लाग्यो क्या हो, के देखिन्छ? ए फुल फुल्दै रहेछ, फुल फुल्दै रहेछ। छ्या, कस्तो आमामा गर्मी भएको। त्यो आलु खनेकोतिर यो आलुको बोट बोटमा एउटा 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 लगाएको भएर यस्तो भएको पातलो। यहाँको पनि टनेल उडेको साथीहरू। यहाँ राजमा तोरी साग पनि रहेछ त उता। राजमा अथवा यहाँ के छर्नुभएछ? फुल। ल फुलै आएन रहेछ, मखमली फुल। प्याज, कलिफ्लावर। कति हो कति यस्तो रातो त। आमामामा।
यस्तो छ धनियाँ। लसुनको बोट त यहाँ सुकिसकेछ। यो रातो चाहिँ मैले धेरै टिपिनँ है, अहिले म टिकटकमा टिप्छु भनेर एडुता खत्रीलाई। ल आलुको बोटभित्र कौलीफ्लावर रोपेको कस्तो गर्मी, फेरि कस्तो गर्मी गर्मी गर्मी। ल यहाँनिर पनि कति ठुल्ठुलो कौलीफ्लावरको बोट त यहाँ कतिको फलेछ त यहाँ हेर्नु जाउँ। यस्तो रातो के साह्रो खान्छ क्या नानीहरूले। यहाँनिर खै काउली त फलेर होइन, भर्खर सानो सानो फल्दो रहेछ यता चाहिँ। धनियाँ पनि सब फुलिसकेछ। ल अब टिकटक जति खानु अघि मैले टिपिदिएको त ल अनि तिमी ल भोलि आउने अनि खाने। हाँ अहिले अब पारी छ, भेट्दिनँ म। होइन पर टिप्ने खोलाको छेउमा। ल साथीहरू, अहिले चाहिँ हामी खेतबाट आएर पनि हात खुट्टा धोइवरी कपडा चेन्ज गरिवरी के खाजा खाने त, अब खाजा केही छैन। अनि यसो हिजो पानीपुरीको रस धेर भएछ कि, अनि अलिक अमिलो बढी भइरहेको थियो, अनि त्यही भएर आज चाहिँ पानीपुरी हिजो त्यो रेडी गरेको भएर अनि अलिक टाइम लाग्दैन नि त भनेर त्यो बिग्रेर जानुभन्दा भनेर चाहिँ सट्ट पानीपुरी बनाएँ। उतातिर 20-30वटा उता अनि 40-50 60वटा जति चाहिँ पानीपुरी फुल्लाएर चाहिँ अनि किमाहरू आलु उसिनेर बनाएर अनि रेडी गरेर आइसकेको छु साथीहरू। अनि साथीहरू यो पानीपुरी खाइसकेपछि चाहिँ खाजै खानु नपर्ने क्या, एकदम अगाउने। अनि त्यही भएर चाहिँ पानीपुरीको फाइदा प्लस आलु बारी, आलु आफ्नै बारीमा फलेको आलुको फाइदा लिएको क्या साथीहरू मेन चाहिँ। ल साथीहरू धेरै कुरा गरियो भने यो ओसिन्छ कि किमा हालिसकेको। ल सुरु गरेँ है मैले खानालाई। ल खाएँ ल गाइज, चेयर्स। अब आफ्नो आलु बारी के अरे आफ्नै बारीमा आलु फलिहालेको छ, अनि टन्न टन्न किमा हाल्ने क्या साथीहरू, टन्न आलु उसिन्ने अनि भरिभरि किमा हाल्ने, टन्नै आउँछ खाजा त। टिकटकमा चाहिँ मेरो डेली नै भइरहेछ कि भिडियो नहाल्ने। आज टिकटकमा चाहिँ पानीपुरी खाएको, कति खाएको किडनी जाला है किडनी जाला भन्नुहुन्छ फेरि कमेन्टमा। दामी छ क्या साथीहरू, आफ्नै घरमा अमिलो भएपछि झन् मजा आउने रहेछ क्या। लप्सीको सिजन आयो कि लप्सी टिपेर त माडा हालिहाल्नु पर्ने हुन्छ। दामी, यसको रस झन् दामी छ क्या, मिलो। किन भन्दाखेरि त्यो आफैले माडा बनायो, माडा मिक्सरमा ग्राइन्ड गर्यो, त्यसपछि मसिनो धुलो हुन्छ पानीमा भिजायो, उसै अमिलो। मम्मीहरू चाहिँ आज उता जानुभएको छ क्या घुम्नलाई, मम्मी र ड्याडी। अनि दिदी र म चाहिँ खेत गएर यसो अलिअलि घाँस काटिराखेर आयौँ साथीहरू। भोलिबाट चाहिँ बच्चाको स्कुल लाग्छ, अनि घरमै बच्चालाई नुहाइधुवाइ गरेर चाहिँ यसो खेत गएर एकछिन घाँस सास काटेर आएको। अनि क्या साथीहरू, पहिला मलाई पानीपुरी मन पर्थेन, अनि मैले के भन्थेँ, पानीपुरी कति मन पराएर खाने मान्छेहरू पनि थियो नि त अरू, जति पानीपुरी भइहाल्यो बोलाउँदै दियो, स्वाप्प मुखमा लाउने स्वाप्प, आमामामा कति धेरै खान सकेको होला भन्थेँ। अनि कहिलेकाहीँ हामीहरू पनि घुम्न जाँदा खाऊँ भनेर खाँदाखेरि म चाहिँ पानीपुरी होइन, चटपटी चाहिँ खान्थेँ। पानीपुरी चाहिँ दुइटा खाएँ, एउटा। अनि पहिला एकचोटि हामी पशुपति घुम्न जाँदा त झन् भैयाले त्यो ठुलो ठुलो दिँदा चाहिँ मुखमा साइज अट्दैन भनेर सानो सानो दिनु भैया भन्दै पो म त सानो माग्थेँ त हौ साथीहरू। छ्या, कति हाँसो लाग्छ अहिले त। सबै चाहिँ उमेर रहेछ क्या। त्यति बेला लाज लाग्ने नि त, ठुलो हाल्यो भने त मुख ठुलो हुन्छ नि त। अहिले त बाल्दै फरार। त्यस्तो हुँदो रहेछ क्या साथीहरू। मैले भन्नु खोजेको चाहिँ आफ्टर म्यारिड, बेबी मम भइसकेपछि हरेक कुराहरू। हजुर। त्यहाँ बस, चुप लगाएर एकछिन। त्यहाँ बस उता।
म डाक्टर।
ढोका लाउ पानीका, चिसो हावा आउँछ। डक्टर अङ्कल यहाँ छ र उतै भुइँमा खेल्ने नि, माथि बेडमा होइन।
खै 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 खानु।
हजुर।
तिमी डक्टर। पहिला आन्टी लगाऊ। आन्टी हो कि?
दामी।
छोरीलाई।
टन्न आउँछ, ओहो। अस्तितिर त मुख पनि पासै, अहिले त पास्दैन र रहेछ। ल साथीहरू, 7 मिनट पनि भयो है, भिडियो पनि लामो हुन्छ। अब यति छ बाँकी है, टन्न फुल लगाइहाल्यो। अब टिकटकमा लाइभ आउँछु म। ल, अहिले भने चाहिँ हजुरहरूबाट बिदा हुन चाहन्छु। Okay, bye.